फेन लगाउन हौ गर्मी।
नमस्कार। अब आज चाहिँ फेरि एउटा पुस्तकालयभित्र, वाचनालयभित्र एउटा शिष्ट विशिष्ट व्यक्तित्वहरूका बिचमा हामी केही कुराकानी गर्न लागेका छौँ। र अब यहाँ को को हुनुहुन्छ सबैको परिचय आफ्नो आफ्नो श्रीमुखबाट हामी लिनेछौँ। म चाहिँ यो त्रिफला राष्ट्रिय पुस्तकालय संस्थापक अध्यक्ष प्रेम प्रकाश फलारी। अब हजुरको पनि परिचय भनौँ।
नमस्कार, म बाबुराम श्रेष्ठ वर्षा। मेरो नाम बाबुराम श्रेष्ठ भइहाल्यो। अब यसमा चाहिँ म हामीहरूको संस्था जङ्गबीर बुहारी श्रेष्ठ प्रतिष्ठानको संस्थापक अध्यक्ष म। र अहिले चाहिँ म इन्डियामा चाहिँ उहाँ भोपालबाट चाहिँ एउटा सानो सम्मान प्राप्त गरेर म फर्केर आउँदै गरेको मान्छे हुँ। र यहाँ आज त्रिफला चाहिँ हामीहरूको चाहिँ एउटा यो गाईको चाहिँ थला भने जस्तै यो चाहिँ साहित्यकारहरूको चाहिँ एउटा थला भएकोले गर्दा थलामा उपस्थित भएर गोठालोलाई पनि भेटेर जानु पर्यो भनेर यहाँनिर आएको साहित्यकारको गोठाला चाहिँ यहाँ उपस्थित हुनुहुन्छ।
है, सम्मान पाउने बेला पनि म पाउँदैछु भनेर जाने, अनि सम्मान पाएपछि पाएँ भनेर आउने, थलामा आइपुगेर चाहिँ बुझाउने, हिसाब बुझाउने ठाउँ हो।
र
ठिक छ, भारतमा सम्मानित भएर आउनुभएकोमा बधाई छ। त्रिफला राष्ट्रिय पुस्तकालय परिवारको तर्फबाट, पुस्तकालय महासङ्घको तर्फबाट, हामी सबैको तर्फबाट बाबुराम श्रेष्ठ वर्षा, जसले एउटा के अरे चाहिँ नि राइफल चलाएर चाहिँ नि हिँडिरहने व्यक्तित्व भएर पनि साहित्यमा शिखरमा पुगेर 15-16वटा पुस्तकहरू यो साहित्य भण्डारलाई प्रदान गर्नुभएको छ। पुस्तकालय तर्फबाट फेरि पनि नमन गरेँ। अब यता हजुरको परिचय गरौँ अब आफै।
नमस्कार, मेरो नाम हिमाल ओली, भद्रपुर 10, चन्द्रगढी, लेखनाथ चोक। र आज संयोगवश अब यहाँ आइपुग्दाखेरि साह्रै नै खुसी लागेको छ।
के छ, कुन कुन संस्था?
अब उहाँ सदैव गुरुलाई त अब अगाडिदेखि नै मेरो ससुरा मार्फत चाहिँ चिनजान त भएकै थियो, बाहिरतिर भेट्दा ओर्दा मैले चिनजान चाहिँ गरेको नाताले यसो बोलचाल त गरिन्थ्यो। तर आज संयोगवश अब हाम्रो त्यहाँ सम्धि साहबको घरमा चाहिँ अब मरौमराउ भएको कारणले गर्दाखेरि त्यहाँ आएको अवस्थामा छट्ट यहाँ नजिकै उहाँसँग भेट हुँदाखेरि यहाँ आएर यहाँको सबै चाहिँ हेर्न घुम्नलाई चाहिँ पाइयो। र अरू बेला चाहिँ अब सम्झना मात्रै थियो, धुलाबारीमा छ अरे भन्ने कुरा चाहिँ सुनेको थियो। अब आज चाहिँ प्रत्यक्ष रूपमा हेरेर यसको चाहिँ सबै अवलोकन गर्दाखेरि साह्रै नै खुसी भएका छौँ हामी।
ल धन्यवाद। हजुरले जुन भन्नुभयो आज आउँदा खुसी लाग्यो, यो आजको प्रमुख अतिथिको रूपमा तपाईँलाई हामीले स्वीकार गरेका छौँ। किनभने तपाईँहरू आएर नै यहाँको चाहिँ यो संस्थाले एउटा राहत महत्त्व यसको इतिहास बन्ने हो। तपाईँले हेरिदिनु भएन भने, तपाईँहरू आइदिनु भएन भने, तपाईँहरूले यसको प्रचार प्रसार गरिदिनु भएन भने हामीले त हेर्नुहोस् 3 दशकदेखि श्रम परिश्रम गरेर सडकमा पाल टाँगेर ठाउँ ठाउँमा बाटा बाटामा कार्यक्रम गरेर कति कष्ट गऱ्यौँ। भक्ति सरलाई म सम्झन चाहन्छु, भक्ति सागर भनेर उहाँले कृति निकाल्नुभयो। उहाँको कृति पनि हामीले प्रकाशन गऱ्यौँ। उहाँका सन्ततिहरू, उहाँ आमाहरू सबै भाउजूहरू, भाइहरू ती जम्मैसँग घनिष्ठता थियो। अब छोरीहरूसँग त हुने भइहाल्यो। अब त्यहाँ उहाँले मैले राम्रो चिनिनँ भने पनि उहाँहरूले मलाई चिन्नुहुन्छ, किनभने प्रेम प्रकाश फलारी भन्ने बित्तिकै चिनाइरहनु खासै पर्दैन होला जस्तो लाग्छ। अब यता पनि परिचय पाउनु, हजुरको को हुनुहुन्छ, तपाईँको नाम ठेगाना, कहाँ काम गर्नुहुन्छ, तपाईँ बोल्ने मौका आजै आयो, लु भन्नु।
नमस्कार, म हजुर, नमस्कार, म भक्ति ओली, लेखनाथ चोक, भद्रपुर 10 हो घर चाहिँ। हामीहरू यहाँ मरुमरुमा आइरहेको थियौँ, त्यही भएर अब यहाँ पनि आउने मौका पऱ्यो, खुसी लाग्यो, सरसँग भेट भयो। पहिल्यैदेखि नाम त अब सुनेको हो, प्रत्यक्ष देखादेखि थिएन। आज अब प्रत्यक्ष देख्न पाइयो, खुसी लाग्यो।
ल हजुरको।
नमस्कार, भावना थापा, घर चन्द्रगढी, लेखनाथ चोक 7। जस आज त्यहाँ आएको मौकामा जस यहाँ पनि आउने, हेर्ने, बुझ्ने, देख्ने मौका पाइयो, खुसी छौँ।
नमस्ते, म कल्पना चम्लागाई। मेरो पनि घर त्यही चन्द्रगढी लेखनाथ चोक। यहाँ चाहिँ सम्धि सम्धिना बुढी सम्धि खस्नु सम्धिनी खस्नु भएको थियो र आइरहेको थियौँ। त्यहाँ आएको मौकामा गुरुदेवसँग भेट भयो है, त्यही सिलसिलामा हेर्न आयौँ। राम्रो लाग्यो, रमाइलो खुसी लाग्यो सबैजनासँग भेटघाट हुन पाउँदा, बोल्न पाउँदा। ल यति भन्दै
ल हजुर।
नमस्कार, मेरो चाहिँ नाम मिना शिवाकोटी ओली हो। म चाहिँ यसै संस्थामा मेरो बुवा हुनुहुन्थ्यो, महासचिव हुनुहुन्थ्यो र निरन्तर धेरै वर्ष नै उहाँले यहाँ काम गर्नुभयो। स्थापना कालदेखि नै गर्दै आउनुभएको। हामी अब बिचबिचमा बुवा कुदिराख्नुहुन्थ्यो धुलाबारी, किन कुद्नुभयो भन्दा त्रिफलामा हो भन्नुहुन्थ्यो। त्यो हिसाबले हामीहरू पनि अब बुवा सहभागी भएको एउटा संस्थामा आज हामी छोरी ज्वाइँ आएर चाहिँ खुट्टा यसो टेक्यौँ। त्यो सम्बन्धमा मैले बुवालाई धेरै मिस गरिरहेको छु।
ल धन्यवाद। अब एउटा कुरा ठिक छ।
संस्थाको उन्नति प्रगति होस्, गुरुदेवको आशीर्वाद हामीलाई लागोस्, बुवा नभए पनि।
अब यस्तो हो, भक्तिसागर भक्ति शिवाकोटी 1, प्रेमप्रकाश फलारी 2, कुलबहादुर भण्डारी 3, मोहन कुमार खड्का 4 अनि विष्णु पराजुली 5। 5जनाले खोलेको संस्था हो यो। त संस्थापक क्यारे चाहिँ नि महासचिव हुनुहुन्थ्यो। त उहाँले यति लगानी गर्नुभएको छ, यति खट्नु भएको छ, यति गर्नुभएको छ, उहाँका 7 पुस्ताले पनि बिर्सिन नमिल्ने काम गर्नुभएको छ। भक्तिसागर भक्ति शिवाकोटी साहित्य क्षेत्रमा पनि लेखन गर्नुभयो। मेरा किताबमा ठाउँ ठाउँ शुभकामना लेखिरहेका छन्। उहाँका लेखनहरू मसँग थुप्रो छन्। त्यति मात्र होइन श्रोतावर्ग, म भन्न चाहन्छु कसैले पनि श्रीमतीको नाममा पनि लेख्ला, आमाको नाममा लेख्ला, दाजुको नाममा किताब लेख्ने मान्छे हुँदैन। भक्तिसागरले आफ्नो दाजु प्रेमप्रसाद शिवाकोटीको नाममा लेख्नु भएको छ। त्यो मात्रै होइन, भक्तिसागरले लेख्नुभयो दाजुका नाममा आफ्नो ठाउँमा छ। मैले जीवनमा म घर छोडेर भागेर पाँच थरबाट आएर मधेस बसेको थिएँ, झापाको ज्यामीगढी बस्दथेँ। त्यति बेर चाहिँ प्रेमप्रसाद शिवाकोटी जिल्ला सभापति हुनुहुन्थ्यो। उहाँले हस्ताक्षर गरेर जमानत बसेर मेरो नागरिकता निकालिदिनु भएको। यति ठुलो इतिहास छ भक्तिसागर परिवारसँग हाम्रो, त्यो भनेर साध्य छैन। यहाँ अहिले छोटो बसाइमा यी सब कुरा नगरिहालौँ, मेरो त भाव विह्वल भइहाल्छु के, एकैछिनमा भावुक छु म। र तपाईँहरू आज कसरी चाहिँ त्यहाँ आइदिनु भयो। फेरि त्यो घरको आमा, हाम्रो यहाँको आमा, त्रिफलाको आमा, यो स्वर्गाश्रम अघि भजन मण्डलीको माथि कुरा गरेँ, त्यो संस्थाको एकदमै पारदर्शी मान्छे हुनुहुन्थ्यो बा आमा। र उहाँ यसो नाकामा लाकी लगाएको, कानमा लगाएको, मुन्द्री लगाएको, मेरो आमा र उहाँको अनुहार चाहिँ एउटै। र त्रिफलामा आमा भनेर माथि मैले फोटो देखाएँ अघि, त्यहाँ पनि उहाँ आमैको फोटो छ। र यो पुस्तकालयमा साहित्य, संस्कृति, कला, धार्मिक, ऐतिहासिक, पुरातात्विक, सामाजिक, शैक्षिक सबै विषयवस्तुका कार्यक्रम गर्छन्। 11वटा संस्था आबद्ध भएको संस्था हो। तपाईँहरूले यसलाई फलो गर्नै पर्छ र उहाँहरूको इतिहास यहाँ हुनैपर्छ। अब कसरी जोड्नुपर्छ, अब उहाँ हाम्रो गुरुमालाई पनि सुनाइदिनु होला सन्देश, होइन? र अब बाबुरामजीले जाँदा जाँदै आफ्नो भाव व्यक्त गर्दै हुनुहुन्छ। ल,
यहाँनिर यो यत्रो एउटा पुस्तकालय खुल्यो, जग्गा पायो, भवन 4 तला बन्यो, यत्रो यत्रो 50,000 किताबहरू यहाँ तयारी भयो। हजुरहरू त्यहीँ चन्द्रगढी बसेर आज नयाँ मात्रै आउँछु भन्दाखेरि त मलाई त कस्तो कस्तो लाग्यो।
वरिपरि देखाइदिनु पुस्तकहरू
होइन, हामीलाई अब यहाँ महिना भएन होइन,
हामीहरू उहाँ कहाँको मान्छे आएर जोडिएको यहाँ 12 वर्ष भयो। हामीहरू यहाँनिर गरेका छौँ, कता छ तपाईँहरू भनेको त पढे लेखेको चन्द्रगढी भनेको त
ताप्लेजुङको सुगम
होइन, हामी आफ्नो आफ्नो उसले होला नि त, अब व्यस्तता तर यो देखेको थिएन हजुर।
विद्वान मान्छे बस्ने ठाउँ। आमा कहिले कहिले चाहिँ आइदिनु पर्यो हजुरहरू, देखेको थिएन,
आज यो
होइन। अबको कुरामा अब
उहाँहरूले देख्नुभएको थियो
देखिदिनु पर्यो,
आगामी दिनमा
अब
आइदिनु पर्यो।
होला, आउनु भएको थियो होला है,
ल ल
निरन्तरता हुन्छ हजुर।
उहाँहरूसँग होला।
दिनमा यहाँहरूको उपस्थिति निरन्तर रहोस् भन्ने कुरा बाबुरामजीले पनि भन्नुभयो, मैले पनि भने। यहाँहरू पनि यसो धुलाबारीतिर हिँड्दै गर्दा हाम्रो यहाँ एउटा सङ्ग्रहालय छ, पुस्तकालय छ, अभिलेखालय छ भनेर भन्नुहोला।
आउँछौँ नि।
तपाईँहरूलाई हाम्रो संस्थाको तर्फबाट एकदम हार्दिक हार्दिक मङ्गलमय शुभकामना छ, स्वागत पनि छ। र आगामी दिनमा मोती जयन्ती पुष्य औँसीका दिन हुन्छ, बा आमाको मुख हेर्ने दिन। अब बा त गइहाल्नुभयो, यहीँ मोतीराम भट्टराईलाई बा मानेर हामी हेर्छौँ, दर्शन गर्छौँ। त्यो दिन विराट कार्यक्रम हुन्छ, देश विदेशका साहित्यकारहरू, कविहरू, लेखकहरू आउनुहुन्छ। अहिले नै चुले निम्तो गरेँ, तपाईँहरू पनि त्यो दिन आउनु पऱ्यो। धन्यवाद। यति भन्दै आजको बाणी विश्राम गरौँ है त।
हस् हस् हस्, ल ल, धन्यवाद।
ल, रमाइलो भेटघाट भयो।